सुजन सिरेङ चङ्वाङ। सम्पूर्णमा प्रणय दिवसको शुभकामना। आज मैले एउटा कविता लिएर आएको छु। मेरो कविताको नाम छ पाना क्याफेमा सानी। प्रेमिल कविता छ, स्वीकार दिनुहोला। प्रणय दिवसमा हजारौँ तनहरूले हातमा ऐश्वर्य गुलाबका गुच्छा लिई तछाड मछाड प्रेम प्रस्तावको लागि, तछाड मछाड प्रेम प्रस्तावको लागि तम्सिए झैँ रातै टिसर्टले भरिभराउ हेर्दा आफै गुलाबको फुल जस्तो बनी आएको देखिने ठिङ्रिङ्ग उभिएकी प्रवेशद्वारमा स्वागत गर्न उनै थिइन् सानी। सुसाउँदै बग्ने मर्स्याङ्दी नदीसरी, सुसाउँदै बग्ने मर्स्याङ्दी नदीसरी बेहिसाब सलल बगेका कम्मरसम्म छलाङ मार्ने कपाल कवि चन्द्रवीर तुम्बापोले आफ्नो जगल्टा गुटमुट्याए जसरी गुटमुट्याई गोहीमुखी चिम्टीले कवि स्वप्निल स्मृतको हाँसोमा देखिने फक्रिएको कमलको फुल जस्तो बनाई च्यापेर राखेको। अनि बाउआमाको रेती परेको भनौँ या त भनौँ भगवानको कृपाले कवि विष्णु नेम्बाङको नाक जस्तै सुन्दर गजुरमुखी नाक, त्यो सुन्दर नाकको टुप्पोमा देखिने लज्जालु कामुकतालाई, त्यो सुन्दर नाकको टुप्पोमा देखिने लज्जालु कामुकतालाई नौतुन पछ्यौरीले छोपी, नौतुन पछ्यौरीले छोपी लस्किएका हिमशिखर झैँ लहरै, लस्किएका हिमशिखर झैँ लहरै चम्किरहेका दाँतहरूका लस्कर खोली पिपल पाते ओठमा, पिपल पाते ओठमा कवि श्रवण मुकारुङको ज्यानमारा मुस्कान झैँ मखमली मुस्कान खोल्दै ठिङ्रिङ्ग उभिएकी प्रवेशद्वारमा स्वागत गर्न उनै थिइन् सानी। गाजलको रङ्गमञ्चमा नृत्य देखाइरहेका चाँदनीका कालो दाग झैँ सुन्दर मृगनयनी आँखाहरूलाई रेवन सनग्लासेसले छोप्दै, रेवन सनग्लासेसले छोप्दै प्रीतका जहाजमा नवीन मायाका सौगात उडाउन, प्रीतका जहाजमा नवीन मायाका सौगात उडाउन कवि हाङयुक अज्ञातको तालु जस्तै आफ्नो हृदयको धावन मार्गमा, आफ्नो हृदयको धावन मार्गमा नेपाल एयरलाइन्सको क्याबिन क्रू उभिए जस्तै ढोकैमा उभिएकी स्वागत गर्न उनै थिइन् सानी। पौषको ठन्डी मौसममा भित्रैसम्म छोने पाना क्याफेको हट चोकोलेट, पौषको ठन्डी मौसममा भित्रैसम्म छोने पाना क्याफेको हट चोकोलेट अनि गिदी हल्लाउने बिम्बहरूले भरिपूर्ण कवि शनि लिम्बूको रेशम बाँधिएछ कविता र वर्णन गर्नै मुस्किल कवि राजन मुकारुङको नसालु हेराइ झैँ तेजिला ती नजरका तीरहरू सलबलाउँदै स्काभेटरले पहरा फोडे जसरी मेरो हृदयको कुना कुनामा जग खन्दै पिरतीका दुई चार थान इँटाले मजबुत, पिरतीका दुई चार थान इँटाले मजबुत एक सुन्दर कोठाको परिकल्पना गरी कवि उपेन्द्र सुब्बाले कबड्डी कबड्डीमा खिर पकाए जसरी मेरो धड्कनको चौकामा प्रेमिल खिर पकाउन, मेरो धड्कनको चौकामा प्रेमिल खिर पकाउन केही ग्राम मायाका नौनी घिउ साँधेर खरकुडा बसाई पर्खिरहेकी पाना क्याफेमा उनै थिइन् सानी। धन्यवाद।